नमस्कार, KTM खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म विद्या व्यायाम इंग्लिस हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज अर्थात् वैशाख 29 गते मेगा हेल्थ क्याम्प गरिरहेको छ र यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विद्या व्यायाम इंग्लिस हाई स्कुल को सञ्चालक समिति की अध्यक्ष अमृता शर्मा म्याम। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हजुर सर, नमस्ते भाइ।
अब हेल्थ क्याम्प चलिरहेको छ, यहाँले गरिरहनु भएको छ र यो हेल्थ क्याम्प आज किन र के का लागि गर्नुभयो म्याम?
विभिन्न समुदायको मान्छेहरू जो हाम्रो गोकर्ण नगरपालिकामा बस्ने, त्यसमाथि पनि विशेष गरेर कार्पेट क्षेत्र हाम्रो एरियामा धेरै र यहीँ नजिकै नेपाल मेडिकल कलेज भए पनि यहाँका जुन बाहिरबाट आएर कार्पेट बुन्ने अनि विभिन्न डेरामा बस्ने महिलाहरू, अरू वृद्धहरू, पेडियाट्रिक बच्चाहरूको चाहिँ नि समस्या त्यहाँसम्म पनि नगइराखेको अवस्थामा काहीँ न काहीँ हामीले विद्या व्यायाम स्कुलमा यो रोटरी क्लब, गृहिणी महिला सङ्घ नेपाल र अनि विद्या व्यायाम स्कुल स्वयं हामी आफैले मिलेर एउटा हेल्थ क्याम्प गऱ्यौँ भने सबैजनाले चाहिँ निःशुल्क लाभ लिनुहुन्छ भनेर यो कार्यक्रम सञ्चालन गरेको भयो।
अब हेल्थ क्याम्प चलिरहेको छ म्याम, र हेल्थ क्याम्पको समयावधि कति छ? बिहान कति बजीबाट सुरु गर्नुभयो, अब सम्भवतः कति बजीसम्म चल्नेछ म्याम?
यो हेल्थ क्याम्प आज बिहान 10 बजेदेखि 1 बजेसम्म चाहिँ यसको दर्ता छ र यसमा फ्यामिली प्लानिङको स्थायी बन्ध्याकरण गर्न पनि पाइनेछ। र यो हाम्रो आज गाडी हाम्रो क्याम्पभित्र ल्याउनलाई नभएको भएर हामीले बाहिर राखेको छौँ। त्यस्तै गरेर गाइनोको छ, अनि आँखाको छ, दाँतको छ, बच्चाको छ र जनरल फिजिसियन छ। त्यही भएर आज यो हेल्थ क्याम्पको नाम नै हामीले मेगा हेल्थ क्याम्प भनेर राखेको छौँ। यसको दर्ता चाहिँ 1 बजेसम्म हुन्छ भाइ।
अब मेगा हेल्थ क्याम्प गरिरहँदाखेरि जुन यो लोकालिटीलाई छुँदै यहाँहरूले सेवा प्रदान गरिरहनु भएको छ, एउटा सामाजिक कामको एउटा सामाजिक कत्तो वहन गरिरहनु भएको छ म्याम। अब यी र यस्ता हेल्थ क्याम्प किन आवश्यक छ जस्तो लाग्छ म्याम यहाँलाई चाहिँ?
यो पहुँच भन्ने चिज चाहिँ पहुँच नपुगेको मान्छे हामीसँग नेपालीहरू धेरै छ। हुन त अब रेसिडेन्सियलको हिसाब हेर्दा जोरपाटी गोकर्ण अहिले एकदम रम्य सहर जस्तो देखिन्छ, तर यसभित्र पनि कति चाहिँ आफ्नो व्यथाहरूलाई आफैसँग लुकाएर भित्र बसेर हस्पिटलसम्म नपुगेको अथवा हस्पिटलकै छेउको मेडिकल स्टोरबाट औषधि किनेर खाइराखेको बेलामा हामीले चाहिँ काहीँ निःशुल्क शिविर गर्दा हामीसँग आज एकदम सिनियर डक्टरहरू हुनुहुन्छ। डाक्टर कस्तुरी मल्ल गाइनोको सबैभन्दा सिनियर डक्टर, डाक्टर वंशीधर उहाँ चाहिँ नि आँखाको सबैभन्दा सिनियर डक्टर, पेडियाट्रिकको त्यस्तै केएमसीबाट आउनुभएको छ सिनियर डक्टर। डक्टरहरूलाई लिएर हामीले यहाँ क्याम्प गर्नु पाउँदा उहाँले बढीभन्दा बढी लाभ लिनुहुन्छ भनेर हामीले यो प्रोग्राम गरेको।
विशेष गरी स्त्री रोगको लागि केन्द्रित गर्नुभएको छ यहाँहरूले।
सबै छ भन्नै मिलेन, जनरल पनि गऱ्यौँ, आँखा पनि गऱ्यौँ, दाँत पनि गऱ्यौँ, पेडियाट्रिक पनि गऱ्यौँ र स्त्री पनि गऱ्यौँ, सबै छ सर।
अब विशेष गरी आज जो आउनु भएको छ, जुन एउटा बिरामी आज निःशुल्क स्वास्थ्य शिविरमा सहभागी भइरहनु भएको छ, अब कतिजना आउनुहुन्छ सम्भवतः के आकलन छ यहाँहरूको?
अब अहिलेसम्मको अनुमानमा हामी कहाँ 200 नागिसक्नु भएको छ। अब हाम्रो दर्ता 1 बजेसम्म हो। अब यो चाहिँ नि सायद 250-300 पुग्छ होला टोटल गरेर।
अब जो जति यहाँ सहभागी हुनुहुन्छ उहाँले लाभ लिनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
यसबाट तपाईँहरू कसैलाई त्योभन्दा गहन रोगहरू कहीँ फेला पार्नु भएको छ भने विद्या व्यायाम स्कुलमा आएर म अमृता शर्मासँग भेट्नुहोस्, तपाईँहरूलाई त्यो ठाउँमा सम्म लगेर त्यसको उपचार गरिदिने काम म गर्छु।
अब विद्या व्यायामको यहाँ चेयरम्यान हुनुहुन्छ, चेयरम्यानको कुर्सीमा यहाँ हुनुहुन्छ म्याम। अब नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै सम्भवतः यहाँहरू भर्नामा पनि केन्द्रित रहिरहनु भएको छ र यो मानेमा एउटा विद्यार्थी अभिभावकको पनि चासो कुन स्कुल पढ्ने भनिरहँदाखेरि अब विद्या व्यायाम स्कुलै चाहिँ किन रोज्ने म्याम?
पहिलो कुरो त विद्या व्यायाम स्कुल सबैभन्दा पुरानो र कन्टिन्युटी आफ्नो एसएलसी रिजल्टहरूलाई स्कुलको एजुकेसन फिल्डलाई निरन्तरता अहिलेसम्म अब्बल नम्बरमा दिइराखेको, होमली एटमोस्फियरमा हामीले पढाइराखेको भावेर स्कुलमा आउन जरुरी छ।
अब नयाँ भर्नालाई केन्द्रित गर्दै यहाँहरूको एउटा प्रावधानहरू पनि रहला, जो विद्यार्थी आउनु भएको छ उहाँहरूलाई एडमिसनको लागि विभिन्न प्रावधानहरू राख्नु भएको होला। सम्भवतः कस्ता विद्यार्थी कस्ता अभिभावकलाई जोड्ने, फीका स्कलरसिपका कुराहरू पनि आउलान् म्याम। अब आजकै समयलाई सदुपयोग गर्दै यी कुराहरूलाई पनि जोड दिउँ न म्याम।
हामीले स्टुडेन्टको लोकालिटी हेरेर त्यही अनुसार कुन सुविधा दिएर बच्चाहरूलाई पढाउन सकिन्छ त्यो हामीले गरि नै राखेको छौँ। अब स्तर अनुसारको कुरा हुन्छ, त्यो सुविधा स्कलरसिपहरू हामीले सबै दिइ नै राखेका छौँ र भर्ना हुन नि रमाइलो मानेर सबैजना आइरहनु भएको छ, त्यो हामी गर्छौँ सर।
अब आजको कार्यक्रममा म्याम केन्द्रित पनि रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ म्याम?
तपाईँलाई धन्यवाद दिन्छु र आजको यो कार्यक्रम एकदम सफल रहोस्, सबैजनाले हुनेसम्म स्वास्थ्य लाभ लिनुहोस् र विद्या व्यायाम स्कुलको पनि उत्तरोत्तर कामना गर्दै तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.
हजुर नमस्कार, म सुमित्रा मैनाली, म चाहिँ यो गृहिणी महिला सङ्घ नेपालको अध्यक्ष वर्तमान र आज चाहिँ हाम्रो गृहिणी महिला सङ्घ नेपालको पनि सहकार्यमा यो मेगा शिविर जुन यहाँ सञ्चालित भएको छ। सर्वप्रथम त यो विद्या व्यायाम बोर्डिङ स्कुल को म्याम अमृता शर्माज्यू ले यो ठाउँ प्रदान गर्नुभएको छ। उहाँलाई संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसमा हाम्रो चाहिँ विशिष्ट डाक्टर साहब हुनुहुन्छ, स्त्री रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर कस्तुरी मल्लज्यू। त्यस्तै गरिकन यहाँ हाम्रो आँखा विशेषज्ञ हुनुहुन्छ, बाल विशेषज्ञ हुनुहुन्छ, दन्त विशेषज्ञ हुनुहुन्छ। हामीले चाहिँ यो गृहिणी महिला सङ्घ नेपालले चाहिँ समय समयमा गृहिणी महिलाहरूलाई को स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराहरूमा चाहिँ अगाडि बढाउने हेतुले हामीले यो गृहिणी महिला सङ्घ नेपालको चाहिँ स्थापना गरेका हौँ। र आजसम्म हामीले पाँचौँ वर्षमा हिँडिरहँदा गृहिणी महिला सङ्घ नेपालले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र धेरै चाहिँ महिलाहरूलाई रोजगारको क्षेत्रमा पनि हामीले अगाडि बढाएको हामीले अनुभूति गरेका छौँ। र शिक्षाको क्षेत्रमा पनि हामीले विभिन्न ठाउँमा जस्तो पढाइबाट वञ्चित भएका महिलादेखि बालबालिकाहरूलाई समेत हामीले आफ्नो यथाशक्य स्टेसनरी वितरण गर्ने भयो, अब कसैलाई चाहिँ ल्याएर विद्यालयमा पढाउने। यसै सन्दर्भमा मेरो महिला विद्यालय पनि एउटा सञ्चालित छ सुविधा नगर तिनकुनेमा, उत्प्रेरणा महिला मावि हाम्रो स्कुलको नाम हो। 2061 सालमा चाहिँ यो स्थापना भएको, 66 सालदेखि चाहिँ यो एसएलसीमा प्रवेश गरेको, अहिले चाहिँ 9औँ ब्याच पुरा गरेर 10औँ ब्याचमा सञ्चालित विद्यालय छ। र यसबाट पनि धेरै महिलाहरू चाहिँ शिक्षाबाट लाभान्वित भएको हामीले अनुभूति गरेका छौँ। र अझै पनि कोही दिदीबहिनीहरू पढाइबाट वञ्चित हुनुभएको छ भने त्यहाँनिर हाम्रो विद्यालयको चाहिँ ढोका यहाँहरूको लागि खुल्ला छ भन्ने कुरा पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। र आज यो शिविर यहाँ चलाइरहँदा हामीले थुप्रै कार्यक्रमहरू यस्ता अगाडि बढाइरहेका छौँ। र यसबाट पनि आज यो गोकर्णेश्वर नगरपालिका 9 नम्बर वार्डका मात्रै नभएर यहाँ अन्यत्रबाट पनि जो जो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ केही न केही हाम्रो यो कार्यक्रमले सपोर्ट गर्नेछ भन्ने अपेक्षा राखेको छु मैले।
हस्, thank you ma'am.
हस्, धन्यवाद।